The voice of Nepal season 6 मा उत्कृष्ट कोच कसलाई मान्ने? प्रमोद खरेल बाहिरिएपछि अब सिजन 1 देखि सिजन 5 सम्म आइपुग्दा विनिङ कोचको उपाधि पाएका कोच प्रमोद खरेल बाहिरिसकेपछि प्रमोद खरेलको ठाउँमा कसलाई राख्ने त? अर्थात् सबैभन्दा धेरै दर्शकहरूको नजरमा लोकप्रिय बनेका कोचको नजरमा कसलाई राख्ने? आउनुहोस् आज यस विषयमा चारजना कोचहरूमध्ये उत्कृष्ट कुन कोच रहेका छन् सिजन 6 मा, कसको पपुलारिटी धेरै छ, कसले आफ्नो प्रतिस्पर्धीहरूलाई राम्रोसँग गाइड गर्दै अगाडि बढाइराखेको छ र कसको प्रतिस्पर्धीहरू एकदमै चर्चामा रहेका छन् र त्यसैगरी कुन टिमको प्रतिस्पर्धीहरूले सबैभन्दा सेफ जोन छिटो ओगटेका छन्, यी विविध विषयको आधारमा आज हामी सबैभन्दा राम्रो र उत्कृष्ट कोच बनाउँदैछौँ दर्शकको नजरबाट। दर्शकवृन्द, the voice of Nepal season 6 सुरु भएसँगै सिजन 6 मा चारजना कोचहरू जो नयाँ कोचहरू पनि थपिए र केही पुराना कोचहरू आए र पुराना कोचहरू यसरी आए, केही सिजनहरू ग्याप भएर राजु लामा आएका थिए र त्यसै गरी उदय सोताङ योभन्दा अगाडि काम गरिसकेका कोच थिए र त्यसै गरी मेलना राई भोइस किड्समा काम गरिसकेकी कोच थिइन् र त्यसै गरी नितान्त पुरै नयाँ कोचको रूपमा खेम सेन्चुरी आएका हुन् र यसरी कोचको कुनै पनि अनुभव नबटुलेका खेम सेन्चुरी भोइसका सबैभन्दा नयाँ कोच मान्न सकिन्छ। भोइसको टिमसँग आबद्ध भएर काम गरिसकेका हिसाबले मेलना राईले पनि अनुभव त बटुलिसकेकी थिइन् योभन्दा पहिले नै। र अब रह्यो दर्शकको नजरमा लोकप्रिय को छ त? दर्शकको नजरमा अहिले सबैभन्दा कम लोकप्रियदेखि धेरै लोकप्रिय हुनेसम्म कोचहरूलाई हामी ऱ्याङ्किङ गर्दैछौँ। टप 4 देखि टप 1 सम्म को रहेको छ त? दर्शकवृन्द, दर्शकको नजरमा हेर्ने हो भने अहिले त्यति धेरै चर्चामा नरहेको र भोइसका प्रतिस्पर्धीहरूले भने राम्रै मन पराएको कोचको नम्बर 4 अर्थात् यो लिस्टको नम्बर 4 मा रहेका छन् उदय सोताङ। उदय सोताङ त्यति धेरै चर्चा त छैन, दर्शकहरूले त्यति धेरै कोच उदयको बारेमा सामाजिक सञ्जालहरूमा चर्चा नगरे पनि कोच उदयले एकदमै राम्रो गाइड गर्दै आफ्नो प्रतिस्पर्धीहरूलाई अगाडि बढाइराखेको हामीले देख्न सक्छौँ। र कोच उदयले चाहिँ आफ्नो प्रतिस्पर्धीहरूलाई कुनै पनि पक्षपात नगरेर अगाडि बढाएको, अहिलेसम्म उनी कुनै पनि विवादमा नआएको पनि हामीले देख्न सक्छौँ। र त्यसै गरी यो लिस्टको नम्बर 3 मा कसलाई राख्ने त? नम्बर 3 मा मेलना राईलाई नै राखौँ, अर्थात् मेलना राई नै छन्, किनभने मेलना राई पनि योभन्दा पहिले काम गरिसकेको कोच हुन् किड्समा र मेलना राई एकदमै धेरै दर्शकहरूमा पपुलर भएकी र धेरै दर्शकको रोजाइबाट भोइसको टिमले कोचको रूपमा आबद्ध बनाएकी कोच हुन्। त्यसैले पनि कोच मेलना राईको प्रशंसा एकदमै धेरै गर्न लायक पनि त्यति देखिँदैन, दर्शकहरूले त्यति धेरै गरेको पनि देखिँदैन र प्रतिस्पर्धीहरू जो भोइसको स्टेजमा पुगे ती व्यक्तिहरूले भने उत्तिकै मन पराएर कोच मेलनालाई एकदमै धेरै माथिल्लो स्थानमा भने राखेकै थिए। र आजको यी विभिन्न आधारहरूलाई आधार बनाएर हेर्ने हो भने अब नम्बर 1 मा र 2 मा को रहेको छ त? नम्बर 2 मा राखेका छौँ हामीले कोच राजुलाई। कोच राजु योभन्दा पहिले पनि केही सिजन आफ्नो टिमलाई उपाधि हात पारिसकेको अनुभव बोकेका कोच हुन् र उनी अहिले जसरी उनको कमब्याक भयो त्यसले चाहिँ उनलाई निकै नै पपुलर देखाइराखेको छ र धेरै दर्शकको नजरमा उनी उत्तिकै यथावत रहिराखेका छन् र दर्शकहरूले मात्रै नभएर प्रतिस्पर्धीले पनि उत्तिकै रुचाएको कोचको लिस्टमा पर्छन् कोच राजु। र यो लिस्टको नम्बर 1 मा रहेका छन् खेम सेन्चुरी। खेम सेन्चुरीलाई हामीले यो लिस्टको नम्बर 1 मा राख्नुको कारण के हो भन्दा उनले जुन प्रतिस्पर्धीलाई उनले लात्तीले बजर थिचेर ल्याएका थिए त्यो प्रतिस्पर्धी नै अहिले विश्व भोइसको स्थानमा पुग्न सफल भएको छ। र त्यसै गरी कोच खेमको सुरुवाती चरणमा नै यति धेरै चर्चा छ। अहिले हामीले अनलाइन भोटिङ सर्वेक्षण गर्ने हो भने यहाँ दोस्रो नम्बरमा त कोच खेम नै पर्छन्। र त्यसै गरी यता उनकै टिमकी प्रतिस्पर्धी सबैभन्दा पहिले सेफ जोनमा पुगेकी छन्, अर्थात् उनकै टिमबाट अहिले हुन त सेफ जोनमा पुगेकोमा आफ्नै प्रतिस्पर्धीलाई आउट गरेर सेफ जोनमा पुग्ने हो, आफ्नै टिमको प्रतिस्पर्धी आउट भएपछि मात्रै अन्य प्रतिस्पर्धीहरू सेफ जोनमा पुग्ने हो, तर पनि सेफ जोनमा सबैभन्दा पहिले पुग्ने प्रतिस्पर्धी पनि उनकै टिमका रहे। र त्यसै गरी कोच खेमको जति चर्चा सामाजिक सञ्जालमा छ त्यसले कोच खेमलाई चाहिँ योबाट पछि हट्न भने दिँदैन। त्यसैले हामीले यो लिस्टको नम्बर 1 मा राखेका छौँ भन्दै आजको विषयवस्तु तपाईँलाई जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव र प्रतिक्रियाको अपेक्षासहित बिदा हुन्छु। अहिलेसम्म भिडियो हेरेर साथ दिनुभएकोमा तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद।